बन्दरगाह मात्रै प्रयोग गर्ने होइन। नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ, आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ। केही बाटोबाट छक्क पर्छ सुन्दा। योभन्दा टाढा टाढा रेल कुदेका छन् कि छैन दुनियाँमा? त्यो थाहा पाउँदैन, विरोध गर्न पाएको। ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्। यो कुरा सुनेपछि यिनीहरूलाई पिर पर्छ। लोड सेडिङ खत्तम गर्ने गरी अभियान चलाउँदैछु र लोड सेडिङ हतियार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने। एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छु भनेको यहाँको गोलो मान्छे। 1978मा फर्पिङमा चन्द्रज्योति निकालेको नेपालले। अहिले हामी 300 मेगावाट मात्रै पाउँछौँ। 105 वर्ष हामीले हाइड्रो पावर निकालेको इतिहास भयो। इतिहास 105 वर्ष चल्दैछ। 105 वर्षमा 700 मेगावाट निकाल्यौँ भने पनि बाढी आएको 700 मेगावाट त छैन हामीसँग, 300 मेगावाट मात्रै हो। अहिले हामीले कति पाइरहेका छौँ त? 300 मेगावाट। 105 वर्षमा 300 मेगावाट निकाल्ने बानी परेका हामीलाई एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छु भनेको त यस्तो नचाहिने कुरा गर्न पाइन्छ भनेर उधमै आउला। अर्को मैले भने यो ग्यासको अभाव छ अहिले, अलिकति समय पर्खिनुहोस्, ग्यास अलिक पुग्दो बनाएर। अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काँधमा बोकेर लुटुलुटु हिँड्ने जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना हो। त्यो व्यवस्था गर्छु भने मैले बाहिर निस्केपछि त जिब्रो कता छ तेरो भन्न थालेँ। यो त मान्छेलाई त छक्क लाग्यो नि। तातो पानीबाट जियोथर्मलबाट बिजुली निकाल्ने, अब यसले त सबै हास्य कलाकारहरूलाई पराजित गर्छ। तातो पानीबाट बिजुली निकाल्ने अनि मैले सोलर पावर र विन्ड पावरको कुरा गरेँ, हावाबाट पनि बिजुली निकाल्ने, गजब हावादारी कुरा, हावाबाट बिजुली निकाल्छु भन्यो भनेपछि यो हावादारी कुराको अब अहिलेका लागि हो। अलिक समय एमालेका विरुद्ध लेख्ने मान्छे भेटिन्छ। अझै हामीले काम पनि देखाउन सकेका छैनौँ, भ्रम पनि तोड्न सकेका छैनौँ। कामबाट पनि अलिकति हामी देखाइसकेका छैन, अलिकति पछाडि नै छौँ। धेरै भ्रमहरू तोड्न सकिएका छैन, त्यो भ्रम छँदैछ। अलिक पछि काम अगाडि बढ्दै गएपछि अनि भ्रम पनि टुट्दै जान्छन् र हामीले त्यो टुटाउन पनि मद्दत गर्दै जान्छौँ।